दिदीको बिहे थियो अनि दिदीको बिहेमा उहाँसँग भेट भएको थियो अनि त्यही भेटको क्रममा चाहिँ उहाँले फोन गर्नुभयो।
यी हुन् ओखलढुङ्गाकी सरिता साशङ्कर। सानै उमेरमा स्कुल पढ्दा पढ्दै भागेर बिहे गरिछन्। अहिले भने पछुतो मानेकी रहेछन्। सानै उमेरमा बिहे गर्दा उनी गायिका बन्ने सपना भने यत्तिकै मरेर गएछ।
पशु त धेरै छ, अहिले दुःख पाछु।
कति वर्षको उमेरमा बिहे गर्नुभएछ तपाईँले भनेपछि अहिले 26 हुनुभयो, 8 वर्ष भनेपछि कति वर्षको हुनुहुन्थ्यो?
हजुर
अहिले सरिता काठमाडौँका दुईवटा घरमा भाँडा माझ्ने अनि घरको सरसफाइ गरिदिने काम गर्दिरहेछन्। त्यसैबाट बच्चालाई पढाउने अनि हुर्काउने काम गर्दिरहेछन्।
हजुर, त्यति बेला चाहिँ काँचो उमेर हुँदो रहेछ। अब यस्तो जिम्मेवारी, यति धेरै जिम्मेवारी बोक्नुपर्छ जस्तो पनि थाहा थिएन, यति धेरै दुःख होला जस्तो पनि थाहा थिएन त्यति बेला चाहिँ।
हजुर।
अब के भनौँ।
अहिले सरिता काठमाडौँको दुईवटा घरमा भाँडा माझ्ने अनि सरसफाइ गर्ने काम गर्दिरहेछन्। त्यही काम गरेर छोराछोरी पढाउने काम गरिरहेकी छन्।
हजुर, अरू त होइन, मलाई गीत गाउने चाहिँ मेरो बच्चैदेखिको सपना। जब म बुझ्ने भएँ कि अनि त्यो गीतहरू सुन्न थालेँ कि मलाई गीत गाउने रहर चाहिँ एकदमै थियो कि अब हामी गरिबीको कारणले भनौँ होइन, अब आफ्नो कोही नभएको कारणले गर्दाखेरि आजसम्म यसरी इन्टरभ्यू दिन नि पाएको थिएन।
सरिताको स्वर कुनै चर्चित कलाकारको भन्दा कम लागेन मलाई। उनले जब गाउन थालिन् साँच्चीकै आनन्द लागेर आयो।
सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा।
त्यसलाई नलुकाएर तपाईँले गाउनु पर्यो।
अहिले पनि राम्रो भएन,
एकदम राम्रो भएको छ। अझै र अझै छ तपाईँसँग, अझै राम्रो गाउन सक्ने क्षमता छ। मलाई थाहा हुन्छ कति यो मान्छेले यतिसम्म गाउने हो भन्ने कुरा। तपाईँहरूलाई सरिताको स्वर कस्तो लाग्यो? उनले गरेका कुराले साँच्चीकै मुटु बिझाए, कतै रमाइलो पनि लाग्यो। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकबिन, यति बेला मसँग ओखलढुङ्गाकी एकजना चेली हुनुहुन्छ जो चाहिँ काठमाडौँमा बस्नुहुन्छ, दुईवटा बच्चाहरू लिएर। अरू कसैको घरमा भाँडा माझ्ने, सरसफाइ गर्ने काम गरेर आफ्ना परिवार छोराछोरीलाई हुर्काउने पढाउने पनि गरिरहनु भएको छ। निकै दुखी पनि हुनुहुन्छ। उहाँको सानैदेखि गायिका बन्ने सपना रहेछ र एक दिन मैले मोबाइल हेर्दै जाँदाखेरि उहाँले पठाएका भिडियोहरू भेटाएँ। भिडियोमा गीतहरू सुन्न थालेको साँच्चीकै म छक्क परेँ। यति राम्रो टोन छ नि उहाँको, चलेकै कलाकारको भन्दा राम्रो छ। मेहनत गर्ने हो भने पक्कै पनि सफल बन्ने आवाज छ। त्यसैले मैले आज टाइम छ मेरो, तपाईँ तुरुन्तै आउन सक्नुहुन्छ त भनेको, सक्छु दाइ भन्नुभयो र उहाँ आइसक्नु भएको छ। हेरौँ आजको भिडियोमा उहाँले कस्ता कस्ता गीतहरू कसरी गाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। स्वागत छ तपाईँलाई।
के भन्नु, धन्यवाद।
नाम के हो हजुरको?
मेरो नाम सरिता साशङ्कर।
सरिता साशङ्कर।
हजुर, घर ओखलढुङ्गा जिल्ला।
घर कता पर्यो हजुरको? ओखलढुङ्गा।
हजुर
छोरी लिएर आउनु भएको छ आज। किन आउनुभयो आज?
हजुर। गीत गाउने रहर थियो, त्यही रहर पुरा होला कि भन्ने सपना देखेर आएको।
हजुर हो, आज मैले वाट्सएप चेक गर्दै थिएँ अनि हेर्दै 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 जाँदाखेरि तपाईँले पठाएको भिडियोहरू हेरेँ मैले।
हजुर हजुर
तपाईँको स्वर सुन्दाखेरि कति राम्रो लाग्यो, यस्तो राम्रो स्वरलाई त एकचोटि दर्शकहरू सामु देखाउनु पर्यो भनेर मैले तपाईँलाई आज बोलाएको। आजसम्म मैले कमै मात्राले बोलाउँछु र म आफैले ला आउनुहोस् है आज भनेर तपाईँलाई पहिलोचोटि बोलाउँदैछु आज मैले।
हजुर हजुर
है, राम्रो गाउनुहुँदो रहेछ गीत त।
हजुर। खासै राम्रो त होइन, अब गीत गाउने सपना थियो, बच्चैदेखि गाइन्थ्यो अनि त्यही भएर गाउने प्रयास चाहिँ गरेको हो।
हजुर हजुर हजुर। ओखलढुङ्गा घर भन्नुभयो।
हजुर।
बच्चाहरू पनि रहेछन् तपाईँको, कतिवटा बच्चा?
बच्चा बाबु नानी हुनुहुन्छ दुईजना, बाबु 8 वर्षको, नानी 4 वर्षको भइन्।
ए बाबु 8 वर्षको?
हजुर हजुर, ठुलै छ बाबु।
ए ठुलै भइसकेछन् नि। कति वर्षकी हुनुभयो र तपाईँ त?
म 26 वर्षको भएँ।
26 वर्षको।
हजुर
सानैमा बिहे गर्नुभएछ।
हजुर, सानोमै बिहे गरेको भन्नुपर्छ।
किन सानैमा बिहे गर्नुभयो?
11 पढ्दै थिएँ, 11 पढ्दा पढ्दै अब त्यस्तै हो, अब बुद्धि बिग्रिएर भनौँ या के भनौँ, त्यस्तै हो, त्यही भएर सानोमा।
पछुतो लाग्छ र तपाईँलाई अहिले?
हजुर, पछुतो त धेरै लागेको छ। अब सानैमा बिहे भयो, बिहे गरियो, अनि अब पढाइसक्नु पाएन। एउटा कुरा पढ्ने धेरै ठुलो रहर थियो। अब सबैजनाले म माथि धेरै राम्रो आशा राख्नु भएको थियो, धेरै राम्रो पढ्थेँ अनि गीतहरू पनि राम्रै गाउँथेँ। अब मैले हिँड्थेँ, म त्यसरी हिँड्थेँ। अनि पछुतो धेरै छ, अहिले दुःख पाएको छु।
कति वर्षको उमेरमा बिहे गर्नुभएछ तपाईँले भनेपछि अहिले 26 हुनुभयो, 8 वर्ष भनेपछि कति वर्षको हुनुहुन्थ्यो?
हजुर, 16-17को थियो कि कति।
16-17को हुनुहुन्थ्यो।
हजुर
भागेर हिँड्नुभयो,
हजुर, पढ्दा पढ्दै 11 भर्खर जोइन गरेको थियो।
घर थाहा दिनु भएन भाग्दाखेरि?
अनि अह भएन थाहा।
के तपाईँलाई घर परिवारले बिहे गर्ने कुरा निकाल्नुहुन्थ्यो पहिला?
छैनै थिएन, म त्यस्तो थिएन, पढिरहेको थिएँ। अब 11 12 सकाएर म्यानेजमेन्ट पढिरहेको थिएँ। अनि 11 12 सकाएर अब सानोतिनो यसो जागिर खाम्ला भन्ने सोच थियो, तर खै अब कताबाट के भयो थाहा नै भएन।
के गर्नुहुन्छ हस्बेन्डले चाहिँ?
हस्बेन्डले काम सानोतिनो प्लम्बरहरू काम गर्नुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ अहिले गाउँमै हुनुहुन्छ।
ए
अस्ति ससुरा बुवा बित्नु भएको थियो, अनि हामी सबैजना घर गएको थियौँ।
ए
अनि उहाँ चाहिँ घरको कामले गर्दा उतै हुनुहुन्छ, अनि हामी मात्रै यता आएको।
हजुर। ए जस बस्ने त सबैजना यतै काठमाडौँतिरै हो?
हजुर, हामी सबैजना यतै बस्छौँ। अनि अस्ति हामी सबैजना गाउँ गएको थियौँ, अनि हामी पनि भर्खरै आएको।
ए हजुर।
अनि उहाँ
साह्रै राम्रो आवाज, कहाँ सिक्नुभयो गीत गाउन तपाईँले?
गीत गाउन त कतै नै सिकेको छैन। अब सानो सानोमा अब त्यो पहिला त रेडियोको जमाना थियो, फोन पनि थिएन होइन।
हो
अब रेडियोमा यस्तो कार्यक्रमहरू आउँथ्यो, अनि त्यसमै सुनिन्थ्यो। अनि स्कुल प्रोग्रामहरू हुन्थ्यो, अनि त्यसमा चाहिँ बिना ट्र्याक गाइन्थ्यो। अनि त्यहीँबाट चाहिँ अनि
सिक्नुभयो है।
सिकेको भन्नुपर्छ।
ए हस्बेन्डसित अब बिहे 11-12 पढ्दा पढ्दै बिहे भागेर हिँड्नुभयो, लभ कसरी पर्यो, कति महिना पर्यो र त्यसरी माइतीलाई जन्माएर हुर्काएर त्यत्रो बनाएपछि च्याट्टै छोडेर हिँड्नु भएछ?
हजुर।
कति समय लभ पर्यो, कसरी पर्यो?
कति समय भन्दा पनि लामो समय चाहिँ होइन, त्यस्तै 5-6 महिनाको बोलेको 5-6 महिना भएको थियो। अनि त्यसपछि उहाँसँग बिहे भयो। उहाँसँग भेट चाहिँ होइन, उहाँसँग भेट दिदीको बिहे थियो, अनि दिदीको बिहेमा उहाँसँग भेट भएको थियो।
सँगै पढ्ने हो र?
अनि त्यही भेटको क्रममा चाहिँ उहाँले फोन गर्नुभयो।
दिदीको बिहेमा भिनाजु पर्नु रहेछ क्या हो
हजुर हजुर, भिनाजु नै परिन्थ्यो भन्दा नि सोल्टी कि के पर्थ्यो।
दिदीको? ए भनेपछि भिनाजु त कहाँ हुनु र, होइन नि?
देवर, देवर देवर हजुर
हजुर, देवर पर्नुहुन्थ्यो दिदीको। ए दिदीको देवरले तपाईँलाई पर्लकै पारिहाल्नुभयो, फकाइ फुलाइ गरिहाल्नुभयो है?
हजुर हजुर।
के कुराले मन खाएर ल बिहे गरिहालौँ त नि भन्नुभयो त नि तपाईँले?
होइन, त्यस्तो बिहे भनेको अब बिहे नै गर्ने त्यस्तो खालको चाहिँ बिहे नै गरौँ नै भन्ने खालको चाहिँ थिएन, तर खै अब लेखेको होला।
यही लेखेको थियो होइन, जोडी बाँधिहाल्यो। ल ठिक छ। ल अब तपाईँको आवाजमा एउटा राम्रो गीत सुनाउन पर्यो, जसको कारणले मैले तपाईँलाई यहाँ बोलाएको छु। राम्रो गीत गाउनु हुँदैछ, हेरौँ तपाईँको भाग्य छ र तपाईँको राम्रो आवाज पनि छ भने धेरै सर्जकहरूले खरो मिडिया हेर्नुहुन्छ, पक्कै पनि तपाईँको लागि अवसर बनोस्, शुभकामना है त। ल एउटा गीत सुनाउनुहोस्, नडराइकन। अलि डराउनु भएको छ क्या तपाईँ? हो ल डराउनै पर्दैन नि, किन डराउने, सबैले गाउँछन् गीत, सबै बोल्छन् होइन र?
हजुर, एकदमै धेरै डर लागिरहेछ। हजुर, आधुनिक कि लोकदोहोरी?
ल राम्रो गाउनु है त, जुन तपाईँले राम्रो गाउनुहुन्छ त्यही सुनौँ, सबै सुन्ने सुन्न त अहिले लोकदोहोरी आधुनिक गीत सबै सुनौँ ल।
हजुर,
अहिले चाहिँ जुन गाए नि गाउनु न है। ल के भन्छ,
हस् हुन्छ। दसैँ तिहार आइसक्यो हेर, झर्छ आँसु सानोलाई सम्झेर आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई क्षितिजवारी मेरो बस्तीमा। आइसक्यो हेर झर्छ आँसु सानोलाई सम्झेर आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई क्षितिजवारी मेरो बस्तीमा।
राम्रो गाउनुभयो, अलि डराउनु भयो कि तपाईँ? किन तपाईँको पूर्ण रूपमा स्वर निस्किएको छैन अझै,
एकदमै निस्किनै सकेन हौ, खोइ एकदमै डर लागिरहेछ।
किन होला?
धेरै डराउनु भएन, किन डराउनेहरू? सबैले गीत गाउँछन्, सबैजना बोल्छन् होइन, हामी टाढाको मान्छे पनि होइन। मजाले आफूसित भएको फिल्डमा तपाईँ एक्लै हुँदा कोठामा जसरी गाउनुहुन्छ त्यसरी नै गाउनु न, किन डराउनु परेर? हेर डराएर यहीँ सुन्निएको छ धड्कन त तपाईँको त।
एकदमै डर लाग्यो।
नडराउनु ल, केही अलिक आनन्दले गाउनु के, रिल्याक्स पाराले, अलिक नडराइकन ढुक्क भएर गाउनु न। यति राम्रो स्वर छ होइन। ल अब तपाईँले आधुनिक पनि साह्रै राम्रो गाउनु हुँदैछ, लोकदोहोरी पनि गाउनु हुँदैछ, आज धेरै किसिमका गीतहरू सुन्न पर्यो। ल अब एउटा आधुनिक कुनै गीतहरू गाउनुहुन्छ? ल ल
हुन्छ, म एउटा ट्राई गर्छु अन्जु पन्त दिदीको, उहाँ मलाई एकदम मनपर्छ।
ल है त।
पीडा भए नि खुसी भए नि, पीडा भए नि खुसी भए नि, जिउने चाह तिमीसँगै, अमृतै भन चाहे आविष पिउने चाह तिमीसँगै, अमृतै भन चाहे आविष पिउने चाह तिमीसँगै, पीडा भए नि खुसी भए नि, पीडा भए नि खुसी भए नि, जिउने चाह तिमीसँगै, अमृतै भन चाहे आविष पिउने चाह तिमीसँगै, अमृतै भन चाहे आविष पिउने चाह तिमीसँगै।
हेर्नु त यस्तो राम्रो स्वर छ। तपाईँ थिम चाहिँ अरूसँग नभएको, धेरै कलाकारमा हुँदैन यस्ता आफ्नोपनको टोन, त्यस्तो राम्रो चिज छ एउटा होइन, त्यसलाई नलुकाएर तपाईँले गाउनु पर्यो।
अहिले पनि राम्रो भएन।
एकदम राम्रो भएको छ, अझै र अझै छ तपाईँसँग, अझै राम्रो गाउन सक्ने क्षमता छ। मलाई थाहा हुन्छ कति यो मान्छेले यतिसम्म गाउने हो भन्ने कुरा मलाई थाहा हुन्छ। तपाईँले अझै राम्रो गाउनुहुन्छ, गाउनुहुन्छ गाउनुहुन्न? ल नभन्नु त, घरमा हुँदाखेरि योभन्दा राम्रो गाउनुहुन्न?
गाउँछु, म घरमा हुँदा योभन्दा राम्रो गाउँछु, एकदमै राम्रोसँग गाउँछु।
ल तर गाएको नराम्रो चाहिँ भएको छैन, तर एकदम राम्रो भएको छ।
के गरेँ गरेँ।
तर तपाईँ यति मात्रै होइन, अझै राम्रो गाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
ल अब अलि अर्को गाउनु त ल कुनै।
अर्को। सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, सैला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो, सैला नबजाऊ बाँसुरी।
यति राम्रो स्वर छ तपाईँको, मलाई लाग्छ तपाईँको यो आवाजलाई धेरै सर्जकहरूले सुनेर अवसरहरू पनि तपाईँलाई यो भिडियोबाट आओस्, धेरै धेरै शुभकामना छ। अनि माइतमा को को हुनुहुन्छ तपाईँको?
माइतमा बुवा मम्मी हुनुहुन्छ, अनि दाई भाउजू अनि सानो भदैनी थिइन्। दाई विदेशमा हुनुहुन्छ, भाउजू पोखरातिरै हुनुहुन्छ, अनि भदैनी पनि उतै हुनुहुन्छ। घरमा चाहिँ बुवा र मम्मी मात्रै हुनुहुन्छ। अनि काका होइन, हामी चारजना अनि एकजना दाई हुनुहुन्छ, मभन्दा सानो बहिनी छ, अनि म चाहिँ साइली हो।
छोरी घरमा तपाईँ एक्लै हो? हजुर। साइली छोरी तपाईँ।
हजुर।
दिदीहरू पनि पहिला जानुभयो कि तपाईँ मात्रै हो घरबाट?
होइन, दिदीहरू दाईले पनि बिहे गरेरै ल्याउनु भयो, दिदीहरूको पनि दाई मम्मी बुवाले बिहे गरिदिनु भयो, म मात्रै हो।
तपाईँलाई चाहिँ अलि सानो उमेरमा बिहे गर्दाखेरि अहिले पछुतो लागेको छ, त्यतिखेर बिहे नगरेको भए अझै राम्रो प्रगति हुन्थ्यो कि, अझै पढ्न पाउँथेँ कि भन्ने चाहिँ अहिले आएर भएको छ?
भएको छ, एकदमै धेरै भएको छ। अहिले पनि पढ्ने सपना धेरै छ, पढ्ने इच्छा धेरै छ, केही गरेर आफ्नो खुट्टामा उभिने चाहना धेरै छ होइन। तर अब बाध्यता भनौँ या परिस्थिति भनौँ, त्यसले गर्दाखेरि पाएको छैन।
हो त नि। 16-17 वर्षको उमेरमा बिहे गर्नुभयो, त्यो उमेर अलि काँचो हुँदो रहेछ, अहिले आएपछि के लाग्छ हजुरलाई?
हजुर, त्यति बेला चाहिँ काँचो उमेर हुँदो रहेछ। अब यस्तो जिम्मेवारी, यति धेरै जिम्मेवारी बोक्नुपर्छ जस्तो पनि थाहा थिएन, यति धेरै दुःख होला जस्तो पनि थाहा थिएन।
हजुर।
त्यति बेला चाहिँ अब के भनौँ, केही बुझेको थिएन, जानेको थिएन, अब यस्तै भयो।
हजुर हजुर। सानो निर्णयले बिहे गर्नुभयो, यति धेरै जिम्मेवारी होइन, यत्रो घर परिवार आफन्त, बिहे गरिसकेपछि त अनेक जिम्मेवारीहरू काँधमा आउँछ नि त, पछि बल्ल थाहा भयो।
हजुर।
के भन्नुहुन्छ 15-16 वर्षमा अहिले पनि भाइ बहिनीहरूले पढाइ नसक्दै बिहे गर्ने निर्णय गर्नु भएकोलाई चाहिँ तपाईँले सम्झाउन पर्यो भने कसरी सम्झाउनुहुन्छ?
म चाहिँ के भन्छु भने सकेसम्म यति चाँडै बिहे नगर्नुहोस् होइन, धेरै पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, आफ्नो खुट्टामा आफै उभिन सक्ने हुनुहोस्। आफ्नो बिहे गरिसकेपछि लिन सक्ने, आफूले लिनुपर्ने जिम्मेवारीहरू चाहिँ जब लिन सक्ने तपाईँमा क्षमता हुन्छ अनि तब मात्रै बिहे गर्नुहोस्, नत्र धेरै दुःख पाइन्छ, पछि गएर पछुताउनु पर्छ भन्न चाहन्छु।
हजुर हुन्छ। आज धेरै गीतहरू सुन्नुपर्छ है तपाईँको, है पालै पालो गरेर तपाईँले सुनाउनुपर्छ।
हजुर हुन्छ। हस्। म
तपाईँको माइतमा बाआमाले पहिला गएपछि गाली गर्नुभयो, तपाईँ घर छोडेर हिँडेपछि कराउनु भयो?
त्यस्तो गाली गर्ने कराउने चाहिँ गर्नु भएन, तर मन चाहिँ दुखाउनु भयो। पढेर केही गर्छु होला भन्ने सोचेको थियो, अब यस्तो हिँड्यो भन्नुभयो, कराउन त खासै कराउनु भएन।
हजुर, मन दुखाउनु भयो।
हजुर, मन चाहिँ
जन्माएर हुर्काएर यत्रो पढाएर आज एक वचन सोधेर नहिँडी छोरी भन्ने त भयो नि त बाआमालाई, होइन?
हजुर भयो। उहाँ
मन त दुख्छ तपाईँको नि, अहिले छोरी छन्, भोलि बिहान तपाईँलाई नभनिकन छोरीले बिहे गरिन् भने कति चित्त दुख्छ तपाईँको?
दुख्छ, एकदमै धेरै दुख्छ। बाबा मम्मीको माया चाहिँ अहिले आफूले छोराछोरी जन्माइसकेपछि आफूले कति माया लाग्दो रहेछ अहिले बुझियो कि। त्यति बेला अब गाली गर्दाखेरि पनि रिस उठ्थ्यो होइन, झर्को लाग्थ्यो, कति बोलेको होला कति कराएको होला जस्तो लाग्थ्यो।
हो त नि। हो त नि।
अब अहिले यति बेला आएर चाहिँ भोगिँदैछ कि हाम्रै राम्रोको लागि कराएको रहेछ, रिसले कराएको होइन रहेछ कि मायाले गाली गरेको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर बुझ्दैछु।
हो त नि, हो त नि। बुवा आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्ने उखान छ पुरानो, त्यस्तै रहेछ होइन?
हजुर हजुर, त्यस्तै नै रहेछ।
हो त नि। ल अब अर्को एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा, अब कुन गाउनुहुन्छ भन्नु त?
हस् हुन्छ, म रामजी खान दाईको र टिकापुन दिदीको गाउँछु नि एउटा है।
ल,
रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ, तिमी बसेको मन नदुखाउन सानुले ज्यानलाई पिर पर्छ, तिमी बसेको मन नदुखाउन सानुले ज्यानलाई पिर पर्छ।
कस्तो राम्रो गाउनुभयो। अघिको भन्दा अलि डर कम भयो क्या तपाईँलाई?
अलि राम्रो नि खोइ।
अलि डराउनु कम भयो होइन? अहिले बल्ल अलि अलि खुल्दै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै लास्टसम्ममा पूर्ण रूपमा तपाईँको स्वर सुन्न पाइन्छ होइन?
हजुर,
ठिक छ, ल राम्रो गर्नुहोला। के काम गर्नुहुन्छ तपाईँले काठमाडौँमा?
म यस्तै घरको काम गर्छु।
अरूको घरमा के काम गर्नुहुन्छ?
हजुर, त्यही झाडु पोचा लगाउने, अब आफूले जे गर्छु त्यही भन्नु पर्यो होइन।
हो त नि, अरूको घरमा झाडु पोछा लगाएर खर्च चलाउनुहुन्छ अहिले।
हजुर हजुर,
कति कमाइन्छ त पैसा त्यस? कति दिन्छन् झाडु पोछा लगाएर?
त्यस्तो धेरै त छैन, दुईवटा घरमा गर्छु, त्यही 7-8 हजार छ
दुईटा घरको गरेर कि एउटैको?
दुईवटा घरको गरेर।
दुईटा गरेर 7-8 हजारले अब छोरा दुईटा पढाउनु पर्यो, अब खुवाउनु पर्यो, भाडा तिर्नु पनि पर्यो है, गाह्रो छ।
हजुर, गाह्रो छ।
तपाईँले अरू काम गर्न मन छ र अरू केही? यो काम नगरेर कति झाडु पोछा मात्रै गर्नु अर्कोकोमा, यो गर्न पाए हुन्थ्यो भन्ने केही कामहरू छ तपाईँसँग?
छ, अरू गर्नु मन त लाग्छ। अब बाबु नानीलाई स्कुल पुऱ्याउनु पर्छ, ल्याउनु पर्छ, अनि उनीहरूको केयरको लागि भनेरै मैले चाहिँ अनि त्यही घरको काम गरेको।
कति घन्टा काम गर्नुहुन्छ?
म 3 घन्टा।
3 घन्टा?
हजुर, होइन, जम्मा 3.5 घन्टा दुईवटा घरमा गरेर।
त्यो 3 घन्टा कि? ए जाने, सरसफाइ गरिदिने अनि आउने हो?
हजुर।
ए ल ठिकै छ, राम्रो छ। ल अब अर्को एउटा गीत सुनाउनुहोस् है, कुन चाहिँ गाउनुहुन्छ अब?
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर, ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
राम्रो गाउनुभयो। पुरेली गीत हो क्या यो त है?
हजुर हजुर,
है, तपाईँलाई सबै किसिमका गीतहरू आउँदो रहेछ क्या हो?
आउँछ। म आधुनिक लोकदोहोरी अनि पप पनि हल्का गाउँछु।
है हो।
हजुर,
ल अब अर्को एउटा गीत सुनाउनुहोस् ल कुनै। तपाईँले यसरी गीत गाउन रहर गर्दाखेरि श्रीमानले मन पराउनुहुन्छ तपाईँले गीत गाएको?
मन पराउनुहुन्छ, भोइस चाहिँ कति राम्रो भन्नुहुन्थ्यो। मैले कहिलेकाहीँ मोबाइलमा रेकर्ड गरेर राखेर आफै सुन्ने गर्थेँ, अनि कहिलेकाहीँ सुन्नु हुँदो रहेछ, अनि कस्तो मिठो रहेछ भन्नुहुन्थ्यो।
हो, आज इन्टरभ्यू दिन आएको थाहा छ कि छैन?
हजुर। अह, थाहा छैन, मैले भनेको उहाँ गाउँमै हुनुहुन्थ्यो, अनि लाग्छ हतार हतार हिँड्नु पर्यो, अनि त्यही भएर।
छैन? किन नभन्नु भएको? हो, फोन लाग्दैन र? हो त नि, म फेरि एकदम सर्टेन टाइममा तपाईँलाई ल आज फुर्सद छ, ल आज चाहिँ आउने भए आज आउनुहोस् है भनेको थिएँ नि त, त्यही भएर भन्न भ्याउनु भएन।
हजुर।
ठिक छ, ल अर्को एउटा गीत सुनाउनुहोस् अब है।
हजुर, आज भन्न
ल
हस्, हुन्छ। काँडाले पाउ छुनै नदिम्ला, रिसाउनै नदिम्ला, रुनै नदिम्ला। काँडाले पाउ छुनै नदिम्ला, रिसाउनै नदिम्ला, रुनै नदिम्ला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिरती दुई दिन बाँचुन्जेल। लम्साइला पिरती दुई दिन बाँचुन्जेल।
राम्रो गाउनुभयो, यो पनि अलि खुलेर गाउनुभयो है।
हजुर।
ठिक छ, अलि त अलि डर कम भयो होला नि त तपाईँलाई है?
डर त कम भयो।
आउँदा आउँदै झ्याप्पै भयो, फेरि टाइम पनि भएन, एकछिन को हो के हो जस्तो भयो नि त तपाईँलाई सिधा सिधा है।
हजुर। त्यही त। हजुर। हजुर।
ठिक छ, तपाईँलाई कलाकार बन्न, गायिका बन्न खुब मन छ।
हजुर, अरू त होइन, मलाई गीत गाउने चाहिँ मेरो बच्चैदेखिको सपना। जब म बुझ्ने भएँ कि अनि त्यो गीतहरू सुन्न थालेँ कि मलाई गीत गाउने रहर चाहिँ एकदमै थियो कि अब हामी गरिबीको कारणले भनौँ होइन, अब आफ्नो कोही नभएको कारणले गर्दाखेरि आजसम्म यसरी इन्टरभ्यू दिन नि पाएको थिएन, यस्तो ठाउँमा आउनु नि पाएको थिएन।
हजुर,
अब भन्ने बित्तिकै पैसा हुँदैन होइन, अब बिहे भइसकेपछि झन् गाह्रो छ, बिहान बेलुकाको छाक्टा नै गाह्रो हुन्छ, गाह्रो हुने परिवारबाट हो म चाहिँ।
हो त नि। हजुर,
अनि स्कुल पढ्दा नि पुरा गर्न सकिएन, त्यसपछि बिहे गरी हिँडिहाल्यो, झन् पुरा हुने कुरै भएन, त्यस्तै भयो।
हो त नि। जे होस् कलाकार बन्ने, गायिका बनेर चिनिने मनभित्र रहर चाहिँ छ तपाईँको।
हजुर, अरू त होइन, गायिका बन्ने चाहिँ सपना थियो।
हजुर, अहिले छ कि छैन त?
अहिले झन् एकदमै धेरै छ। हजुर, एकदमै धेरै छ।
बाटो नदेखेर मात्रै रहर नभए जस्तो होइन?
हजुर, बाटै नदेखेर रहर नभएको जस्तै भयो, कोही नचिनेर।
हजुर, हो त नि। ठिकै छ, यो भिडियोबाट तपाईँलाई केही न केही सहयोग चाहिँ पक्कै पुग्नेछ भन्ने मलाई आशा छ है त।
हजुर।
ल
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
ल, राम्रो गाउनुभयो। आज अलिकति समय पनि कम भयो, त्यही भएर अलि धेरै कुराहरू गर्न मन थियो तर समय पनि पुगेन। फेरि अर्कोचोटि मैले अब यो भिडियो हालिसकेपछि पक्कै पनि कसैलाई गीत मन पर्ला, तपाईँको आवाज रेकर्ड होला नि, भोलि स्टुडियोमा जानु पर्ला, आउनु पर्ला है, त्यति बेला फेरि मजाले कुराकानी गरौँला। अन्तिममा जाँदा जाँदा एउटा गीत सुनाउनु नि त त्यसो हो भने।
सुख र दुःख सङ्घर्ष गरे, कहिले आँसु आँखामा नभरे, अहिले पृथ्वीमा छु। तर मलाई नखोज, स्वर्ग जाने बाटोमै भेटौला, म त तिम्रै पागल प्रिया हो। सुख र दुःख सङ्घर्ष गरे, कहिले आँसु आँखामा नभरे, अहिले पृथ्वीमा छु। तर मलाई नखोज, स्वर्ग जाने बाटोमै म त तिम्रै पागल प्रिय हो, तर मलाई नखोज, स्वर्ग जाने बाटोमै भेटौँला, म त तिम्रै पागल प्रिय हो।
ल, राम्रो गाउनुभयो, तपाईँलाई धेरै धेरै शुभकामना। आजको यो भिडियोले तपाईँलाई धेरै प्लस पोइन्ट होस्, धेरै धेरै शुभकामना छ। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भनौँ, सबैजनाले मन पराइदिनु होला होइन। मेरो गीत गाउने सपना थियो, हजुरहरूले पुरा गरिदिनु होला। धेरै नभए पनि थोरै मात्र गाउन सके पनि मेरो जीवनको लक्ष्य पुरा हुने थियो। एउटा मात्रै गीत रेकर्डिङ गर्नु पाए पनि मलाई मरेर गए पनि आनन्द हुन्थ्यो होला जस्तो लाग्छ कि गीत गाउने एकदमै ठुलो सपना छ होइन, धेरै रहर छ। दाइले मेरो साथीलाई भनिदिन्छु म, बरु अलिअलि खर्च गरेर भए पनि गाउन त भन्नुहुन्थ्यो होइन। मेरो दाइको पनि ठुलो सपना छ मैले गीत गाएको हेर्ने, उहाँले बरु अलिअलि खर्च गरेर गाउन त भन्नुहुन्थ्यो। त्यही भएर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, ल, तपाईँको यो सपना छिट्टै चाँडै पुरा होस्। म पनि तपाईँको सपना पुरा गर्नमा लागि पर्छु। हेरौँ कहाँसम्म सफल भइन्छ। हुन्छ, तपाईँलाई अहिले धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला है त। छोरीले पनि बोलाइन्, छोरी पनि भोकाइन् अहिले है।
हस्, हजुर, हस्, हुन्छ, नमस्ते।
ल हुन्छ, फेरि भेटौँला ल। हस्, ल ल।